सजिलो हुन्छ। सुमन त बिहान मैले काम गरेकोमा आइज, म अब बिहानै मेडिकल खोलेको हुँदैन, म दबाई लगिरहेको छु भनेर म मेडिकल गएँ। अनि दबाई किनेँ अनि जाँदै थिएँ कि बहिनीकोमा, उहाँ बहिनीकोमा।
सँगै हिँड्नु
अनि त्यो बेलामा आमा बिमारी छ, क्याम्प लानुपर्ने, छिटो आउनु भन्यो।
उहाँहरू त्यहाँदेखि उता खर्सानी गएर आउनुभयो क्या, रिसिभर बिर्सेर माइक।
अनि त्यहाँदेखि म फर्केर आउँदै थिएँ, फेरि त्यो अङ्कलको गाडी छ होला, अङ्कललाई पनि भन्नु नि भनेर मम्मी भन्नु होइन।
त्यतिखेर निक्लिनु नि त अन्त मान्छे
अनि मैले फेरि फोन गरेर अनि तपाईँको गाडी चलाउनु हुन्छ होला, अब अहिले दिन्छ होला नि साहुले भने भनेर ल्याउनु नि, आमा त साह्रो हुनुभयो अरे भन्यो।
विक्रम दगाले त मेरै चलाउनु भन्दै हुनुहुन्थ्यो, क्यान्सल भन्नुभएन, चलाउनु।
अनि त्यहाँदेखि अनि उसले पनि अब त्यही साहुकै घरमा बसे पनि जहाँ बसे पनि अब उसलाई भन्नु पऱ्यो नि त। अनि त गाडी निकाल्दा उकाल्दा 10 बजी गयो। अनि आयौँ।
बेलुकाको?
हजुर, बेलुकाको। अनि घरमा आयौँ। घरमा आउँदाखेरि यो ज्वाइँ अनि त्यही सुमन मात्रै बसिरहेको थिएँ। अनि लु क्याम्प लाने हो, क्याम्प लैजाउँ न त भने कि मैले यसलाई। अब दिदी बहिनी त अब कसले उयो गर्ने र, अब दिदी जेठी त्यस्तो हुनुहुन्छ, आफै अपाङ्ग हुनुहुन्छ। अनि भन्दाखेरि अब कान्छीले भन कहाँ थोरै पैसाले हुन्छ र, 15-20 हजार त लानुपर्छ क्याम्प गइसकेपछि भन्यो यसले।
कहाँ आइपुग्नुभयो?
त्यसो भए अब 15-20 हजार त अब मसँग पनि छैन, अब उसँग पनि छैन, अब हामी यसरी काम गरिराख्ने मान्छेसँग कहाँबाट हुने र।
ढिलो भइसक्यो नि यहाँनिर। तिन पार्ट गइसक्यो,
अनि मेडिकल लैजाउँ न त भनेको अब 10 बजे राति उति अब कहाँबाट
तपाईँहरू अन्तिममा पर्नुभयो।
कहाँ आइपुग्यो?
मेडिकल लानु, अब त मेडिकल खुल्ला हुँदैन भनेर त्यसो यही दबाई ल्याएको छु, यही दबाई खानु दिउँ भनेर त्यही दबाई खाँदै हामी त बसिरहेको थियौँ, गफ गर्दै।
यहाँ नजिकै भन्नु, यहाँ नजिकै भन्नु।
त्यो बेलासम्म दाइ घरमा हुनुहुन्थेन। अनि दाइ घरमा हुनुहुन्थेन, भरे एक्कासी
उहाँ चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त? आउनु भएकै थिएन उहाँहरू।
थिएन नि, अह थिएन, छोरा बुहारी दाजु
आउनु भएको थिएन।
त्यो भाइ त अस्ति त आएको।
आमाहरू मात्रै।
र त अब उनीहरूको परिवार भाडामा बसेको।
अनि मैले दाजुलाई नि भनेँ, दाजु मलाई यो कोठा एक दुई दिन यहाँ पाहुना आउँदाखेरि अब सुत्ने ठाउँ छैन, मलाई एउटा कोठा यहाँ सुत्नु दिनु नि भने। दाजुले भन्नुभयो नि यहाँ भित्रबाट चाबी लाग्ने ठाउँ छैन भन्नुभयो।
एक्लै कहाँ सुत्छौ, भित्र ताली आउनु छैन।
अनि त्यसो भनेपछि त अनि अब म त एक्लो छु होइन, अब त्यो नानीहरूसँग कहाँ कहाँ सुताउने, पानी पऱ्यो भने यो सबै चुहिन्छ।
ल त आफूलाई मात्रै दिएको भाडामा सबैजना पाहुना भएपछि त अनि अटिन्छ त।
अनि त्यसरी भएर चाहिँ त्यस्तो गरेको थिएँ, भरे लास्टमा त्यस्तो गरेर गरेँ।
फेरि मान्छे पनि 18-20 जना आउँछ घरिघरि,
18-20 जना आउँछ भन्नु।
घरि 5-7 जना, 14-15 जना।
उसलाई बोलिसक्नु दिनु न, बिचमा नबोलिदिनु।
अनि भन्नु अनि
बोलिसक न, बोलिसक तिम्रो।
अनि त्यसपछि त्यसरी बोलाउनु भयो, बोलाएपछि अनि त्यसरी कुरा गर्दै गर्दाखेरि दाजु त्यो बेलासम्म हुनुहुन्थेन होइन। त्यसपछि अनि दाजु निक्लिनु भयो निकै बेरपछि। मलाई चाहिँ लाग्यो दाजु त्यो नहुनुको कारण त्यो मलाई जुन हात लगाइसकेपछि सम्झेँ मैले, त्यसरी हात लगाएपछि त्यो मान्छेले त्यहाँ ल्याउँछ, ल्याइसकेपछि ऊ फर्किन्छ, फर्केपछि उसलाई के गरेर यसलाई पार्छु भन्ने खालको सोच थियो कि र त्यो गायब हुनुभएको थियो कि नभए त्यस्तो होइन भने एक्कासी भित्र छिर्ने बित्तिकै यसलाई भित्र घिस्याएर लगेर तन्का भनेर भन्नुभयो क्या। अनि त्यसो भन्यो, यसलाई त्यसो भन्नुभयो दाइले। अनि त्यसलाई घिस्याएन यसले, अनि फेरि दाइले नै आफै घिस्याउनु भयो यस्तोमा समातेर भित्र हाल्नुलाई। अनि म बाहिर निक्लेँ, अनि किन यस्तो यो लफडा किन लफडा गरिराख्नु भएको, यसरी गर्नुको तपाईँहरूले त योजना गरेर बोलाएको, आमा बिमारी छ भनेर भनेँ मैले, हो यो योजना गरेर बोलाएको। अनि यसरी अर्कालाई यसरी मारेर के मार्नै खोज्नु भएको हो कि के भन्दाखेरि मार्नै खोजेको, तँलाई मार्छु यसलाई पार्छु भनेर दाजुले भन्नुभयो त्यो बेलामा।
कतिसम्म झुट बोल्नु सक्छन्, बोल्नु देऊ न, बोल बोल बोल, सबै बोल।
झुट मैले बोलेँ कि तपाईँले बोल्नुभयो, तपाईँले गर्नुभयो, त्यो त अब मलाई झुट बोल्नु आउँदैन पनि।
अझै मैले त मिडियामा केही कुरा धेरै कुराहरू छुपाएर चाहिँ बोल्दै छु।
त्यति गरिसकेपछि अनि र पनि दाइले फेरि त्यसलाई एक लात्ती हान्नुभयो क्या।
कतिसम्म साँचो कुरा कतिसम्म रहेछ अघि सबै भइसक्यो, बोल।
एक लात्ती हानेपछि अनि मैले ऊ छुटाउँदाखेरि अनि यसलाई भन्यो तन्का न तन्का। अनि यसले चाहिँ मेरो यस्तो घाँटीमा समातेर निचोरेर मार्छु भनेर मेरो घाँटीमा पक्रेर मलाई निचोर्यो।
तिमी चाहिँ थियौ न।
निचोरिसकेपछि मैले पनि छोडिदिएँ, अब मार्छस् भने तेरो हातबाट मर्नु ल्याएको छ भने मार, निचोर, जे गर्छस् गर भनेर मैले पनि छोडिदिएँ। अनि त्यतिकै छोड्यो। अनि भरे दाजुले भित्र उ गरेपछि मेरो यस्तो टाउकोमा समातेर मलाई बटारेर गरेपछि मलाई गालामा हान्नुभयो। त्यो हानेपछि चाहिँ अनि मैले पनि दाजुलाई अनि हात लगाएको, हात लगाउँदा छुट्याउने यिनीहरू छँदैछन्, तिमी पनि थियौ कि थिएनौ भन त दाजुले त्यस्तो गर्दाखेरि।
भनिदेऊ भनिदेऊ, सबै समाजको अगाडि भनिदेऊ न, भनिदेऊ न।
मामाले हात चाहिँ उठाएको, दादाले समातेको है छ्यामालाई।
मैले उसलाई हात उठाएको कि ऊ चाहिँ मसँग लाता खेल्नु आएको? भनिदेऊ, भन भन भन।
तपाईँले अब हान्नुभएको होइन, तपाईँले छेकेको भएको छ नि छ्यामालाई।
ऊ त्यो मनिषाले पनि बोलाऊ, आमा पनि बोलाऊ त।
मैले छ्यामालाई समातेको भएको होइन यसरी।
आमाले त सत्य सत्य बोलिहाल्नुहुन्छ नि।
त्यो त अनि अब परेपछि अनि समात्नु परेन।
अनि तपाईँले मामालाई आमालाई समात्नु, मामालाई
अनि म यत्रो
अनि ऊ मुनिबाट थियो नि त।
समात्नु हुन्थ्यो।
माइतीसँग एउटा दाजुसँग चाहिँ नि अब चाहिँ नि हात लाउनुमा चाहिँ नि अब त्यसो चाहिँ गरेर चाहिँ मसँग चाहिँ नि मलाई चाहिँ नि लाता खेल्नु आउनु,
ऊ जेलमा बसेर आएको मान्छे यो सत्य चाहिँ बोल्दैन क्या।
जेलबाट त भर्खरै असारमा मात्रै, त्यो
अब ऊ गर्नु उही गर्छ सधैँ।
असारमा त निकालेर ल्याएको यिनीहरूले।
पनि मैले नै बनी बुद्धो गरेर पैसा जम्मा, उसले जति पैसा माग्यो मैले त्यति पैसा लगिदिएको
अनि कतिसम्म सत्य कुरा बोल्दा रहेछ त।
यो त सत्य नै बोल्छ है बहिनी।
दाजुलाई।
सत्य त बोल्दा त सबै सत्य।
20,000 पैसा चाहिन्छ, 20,000 ले भनेर 20,000 पैसा लग्यो। त्यहाँबाट निक्लेर आइसकेपछि
गरेको भने कहिले खाले काटेर, कहिले सुँगुर मासु ल्याएर दाजुलाई भन्दै मकै भुटेर ओसारेको यिनीहरू कुरा।
मैले गरेको दाजु। अनि
होइन, त्यो गर्नु त गरे गरे, त्यो छोडिदिउँ, विषय त्यो वस्तु नहोस्, तर वास्तवमा के चाहिँ यो विषय चाहिँ के चाहिँ हो त?
यो के
अब उहाँ हुँदा हुँदै परै पुरुष
यो अहिलेको होइन नि त, यो त 3-4 वर्ष भएको, यो त लङटाइम भएको कुरा।
मेरो कान्छो छोराको अपरेसन गर्दाखेरि
10 वर्ष भयो, तर श्रीमान त थियो।
गरेको हो कि दाजु, तपाईँसँग पैसा गरेर।
हो, पैसा हाम्रो व्यवहारिक के के भएको छ। अब कहिले छोरा उपचार गर्ने, कहिले बुहारी सुत्केरी, कहिले जेठा छोरा आयो, कहिले छोरा कहाँबाट निस्क्यो।
कहाँ म तपाईँको घरमा गएँ कि गइनँ सुत्नलाई?
अन्त बुढिसकेको भयो नि त।
आइपुग्नु आँट्यो भने त।
मैले यहाँ ठाउँै छैन, मैले तपाईँलाई भनेँ नि त्यहाँ काम गर्दाखेरि हामी सँगै काम गर्दैथ्यौँ।
को लिनु आउँथ्यो, को चाहिँ नि हुन्थ्यो, त्यो के लुकाइरहन्छ
भनेको रहेछ त, हाम्रो मल्लालाई नि कोठा मागेको रहेछ त।
भनेको मैले
मागेको सुत्ने ठाउँ छैन दिनु भनेको थियो। भित्र चालिरहनु चाहिँ
कहाँ चाहिँ गएर बसोस् त? एउटा एउटा सारा खोजेर त
अन्त त्यो पानी आउँथ्यो।
अहिले सबै चाहिँ नि सबै झुटा कुरा हुन्छन् कि कुनै यो यथार्थ छैन।
दाजुको मात्रै सत्य कुरा हो।
होइन, सब झुटो कुरा भने कुन कुरा चाहिँ निष्कर्ष गरेर छलफल गर्ने त?
अनि उहाँ भाइको चाहिँ के बहिनी चाहिँ यता मेरो पहिलेकै ज्वाइँसँग बसोस् भन्ने चाहनाले त्यसो गर्नु
जुन मुख्य मान्छेले बोलेको कुरा झुटो हुने।
हो हो हो, सही हो।
भएको। अनि त्यसरी कुटेर त कहाँ बस्छन् त भाइ, उनीहरूको मन मिल्दैन भने अब
होइन,
मलाई त्यसो गरिराख्नै थिएन नि।
होइन, तर तपाईँ बोल्दै गरे तापनि तपाईँको बोली काटे जस्तो भयो है।
म जान्छु भनिरहेको थिएँ।
तपाईँ मेरो ठाउँमा भएर उभिएर हेर्दाखेरि है, ल तपाईँ चाहिँ नि मेरो बहिनी हुनुभयो, ए म तपाईँको बहिनी भएँ, अब तपाईँको अगाडि चाहिँ मैले चाहिँ कुनै परै पुरुष ल्याएर चाहिँ नि अब यहाँ राखेँ, म यहाँ सुताउँछु, यहाँ चाहिँ जबरजस्ती गर्छु भने तपाईँले के गर्नुहुन्छ?
त्यो त यसो हो, अब त्यति बेला अब ल्याएको हो भने त्यही कुरा हुन्थ्यो, तर यिनीहरू त अब लोग्ने स्वास्नी नै भएर अब हामीले यहाँ देखेको 1-2 वर्ष भयो।
अब लोग्ने स्वास्नी त भयो भयो, तर कसरी भयो त?
आमा पनि अब यहीँ पालिराखेको थियो।
होइन, कसरी चाहिँ भयो त लोग्ने स्वास्नी? लोग्ने त यता अब हामी त उनलाई मात्रै चिन्छौँ।
छोराहरू पनि आइरहेको होइन, तपाईँहरू कि अब सल्लाहले जानु पर्थ्यो नि त, बहिनीलाई कुटपिट नगरिकन होइन, बहिनी अब यसो नगर होइन।
लोग्ने चाहिँ हामी चाहिँ उसलाई मात्रै चिन्छौँ।
अनि
छोराछोरी भयो,
उहाँबाट पनि भयो,
उहाँको चाहिँ भयो, अर्को छैन।
अर्कोपट्टि छैन, छैन नै
जेठा चाहिँ को चाहिँ भयो? जेठा बुढा उसकै छोरा उहाँ, उसकै छोरा यहाँ छोरी
त्यसो चाहिँ भयो।
चाचा नानी छ। कान्छा बुढाको चाहिँ यसो अब अभर पऱ्यो, उहाँ खेलेपछि लाखा पाखा लाग्यो, उपचार गर्दा गर्दै अब पैसा सिद्धियो, खानेकुरो केही भएन। एउटा मगर भाइसँग चाहिँ यसो साथी जस्तो भएर हिँड्दो रहेछ, हिँड्दै आज भनौँ भोलि भनौँ माया म बस्छु, त्यही केटासँग।
अनि आमा पनि अब बुढाबुढी मान्छे त्यही हो नि, अलिक फेरि बुढाबुढीले छोरीलाई भन्दा छोराले नै माया गर्छ है। कुरा सुन्नु होला।
सेवा हो।
गर्दै गरेको
घरको मान्छे मात्रै बरोबर छिटो नै निस्केर आउँछ है, अरू बोल्छ के बोल्छ बोल्छ।
हो त नि, बुढा त्यही हो नि।
तपाईँ सल्लाह गर्नु, मिडियासँग सल्लाह गर्नु, तपाईँ मिलाउनु कुरा। अब कोठा दिएको तिमीलाई हामीले अब 2-4 दिन कहाँ सुत्यो, सुत्नु बाटो चाहियो।
त्यही त मैले दाजुसँग नि भनेँ नि,
कोठा मसँग मागेको थियो।
कोठा चाहिँ हजुरको हो?
कोठा मेरो।
ए ए।
अनि यो यहाँ नआएर त्यो माथि पनि मागेको 2-4 दिन। अब दाजु त अब सधैँ बस्दैन, दाजु जान्छ घरमा, अब छोरा बुहारी पनि जान्छ। कोठा दिनु दाजु भनौँ, अब भित्र चाबी लाने ठाउँ छैन, चाबी हामी गइहाल्छौँ, हामी कहाँ यहाँ सुत्छौँ भनेर मैले भनेँ। अनि ऊ कता कता साथी घरतिर कतातिर सुत्नु गयो। 3 रात गयो, 1.5 रात पनि होइन, 3 रात गयो। त्यो दिन त यी अङ्गभङ्ग भइरहेछ, कुटाकुट भएछ, भएछ, हुने कुरा भएछ।
मागेको बेला दिएको भए सकिन्थ्यो।
होइन, त्यो त्यहाँ पनि हुन्थ्यो होला नि, फेरि मेरो पनि घर बिग्रिन्थ्यो नि त। होइन, त्यहाँ झगडा हुन्थ्यो नि त।
ठिक छ, ठिक छ, जे जस्तो भए पनि अब तपाईँले होइन दिदी होइन, तपाईँले तपाईँको स्वतन्त्र अधिकार छ, तपाईँले आफै जुन पाउनुहुन्छ, तपाईँले आफ्नो कुरा राख्नु पाउनुहुन्छ होइन।
मेरो तिम्रो घर
अब कसले के गर्यो भन्दा पनि अब हामीसँग कुरा गर्ने तपाईँको विचार हो।
है। अब तपाईँको उहाँसँग बस्दिनँ भन्नु पनि पाउनुहुन्छ, तपाईँलाई अधिकार दिएको छ कानुनी रूपले, तपाईँले आफ्नो तरिकाले बढ्न पाउनुहुन्छ। अब बस्छु उहाँसँग बस्छु भनेर माइती छोराले चाहिँ तपाईँलाई मिलाउनु खोजेको रहेछ मैले बुझ्दाखेरि।
मैले यो उहाँहरूले मलाई मिलाउनु त्यस्तो खोजेको भन्ने नि छैन। मैले बुहारीसँग सल्लाह गरेँ होइन, छोरासँग सल्लाह गरेँ। अनि यो अब यसपालि अब चाडबाड आइसक्यो, म दसैँ पछाडि चाहिँ म माइलासँग सिद्धमा बस्छु। अब तेरो पनि छोराछोरी छ, परिवार छ, अब म पनि यहाँ बसेको धेरै भइसक्यो, अब मेरो पनि छुट्टै व्यवहार छ, त्यसैले हामी एकै ठाउँ चाहिँ बस्नु अब सकिँदैन। म एक्लै बस्छु, माइला छोरासँग बस्छु, सुदिनसँग म बस्छु, सिद्धमा आएर त्यहीँ बस्छु। आमालाई पनि अब यहाँ म खानेकुराहरू दिइदिन्छु, कोठा भाडा दिइदिन्छु, किनभने यो ठाउँ पनि बसिसकेको घर हो। अब दुख बिमार हुँदाखेरि अब झट्टै कोठा गरेर बस्नु अप्ठ्यारो हुन्छ, आफूले लिइराखेको छ भने त होइन खाने बस्ने ठाउँ सजिलो हुन्छ।
छोराछोरी चाहिँ तपाईँले हेरेको?
हजुर। अनि
उहाँले हेर्नुहुन्न थियो?
उहाँले अब यसले अब केटी ल्यायो, केटी ल्याउँदा पनि मैले नै यहीँबाट चोरको सोरहरू पुर्याइदिएँ, पठाएँ।
जेठा छोरा।
सेदान पनि यसको मैले नै गरिदिएँ।
होइन, बाउले चाहिँ के गर्यो त? बाउले
अहिलेसम्म सोध्नु बसिरहनुमा चाहिँ एउटा धागोको दोरो पनि किनेर दिनुभएको छैन। उल्टै उसलाई मैले पैसा, उसले मागेको बेला पैसा नदिँदाखेरि म जहिले कुटाइ खानु पर्थ्यो। अब छोराछोरीलाई खुवाउनु कि अब दुःख थियो सर, अब बनीबुतो गरेर पर्थ्यो, बनीबुतो गरेर ल्याएको, उसले तास खेल्नु पैसा माग्थ्यो, म दिन्न थिएँ। अब नानीहरूलाई खुवाउनु पर्थ्यो नि, उहाँलाई सोद्धा नि हुन्छ, त्यहीँ बसिराख्नु भएको छ। अब त्यसो गर्दाखेरि अनि मैले नदिँदा मलाई कुट्ने जहिले। त्यसो गर्दा गर्दै अब जहिले तहिले कुटेको कुटै हुँदा हुँदै पनि
होइन, के काम गर्नुहुन्छ
भन सुदिनले नि भन।
मिस्त्री काम कति हो हाजिरा? हाजिरा कति हुन्थ्यो दाइ? हाजिरा 800। के गर्नुहुन्थ्यो त्यो पैसा? खायो बस्यो सक्यो। छोराछोरी हेर्नु भएन?
बाटोमा पनि घर आउनुहुन्थेन सर, उतै बस्ने।
तपाईँको चारवटा छोराछोरी रहेछ, चारवटा होइन?
हजुर, चारजना।
हेर्नुभयो? दुई भाइ छोरा दुई बहिनी छोरी।
तिन भाइ छोरा एक बहिनी छोरी।
ए जस्तो तपाईँले छोराछोरी हेर्नु भएन?
किन नहिले हेरेको नि?
अब यस्तो अशक्त यस्तो चाहिँ मान्छेले उल्टै चाहिँ अब छोराछोरीले चाहिँ स्याहार सुसार गर्ने ठाउँमा चाहिँ अब उल्टो उसले कहाँबाट चाहिँ गर्नु सक्छ? हेर्नु न उहाँको स्थिति पहिले विचार गरौँ न।
यो स्थिति अहिले गएर यसरी आफैले बनाएको
यो उहाँलाई हेर्दाखेरि नि माइन्ड चाहिँ नगर्नु होला, उहाँलाई हेर्दाखेरि धेरै मापसे गर्नुहुन्छ जस्तो लाग्छ।
मापसे त त्यसै भयो, हरेक हुन्छ।
पेट फुलिरहेछ।
अब झन् साह्रो अब यतातिर यस्तो भएपछि झन् अझै मैले धेरै कन्ट्रोल गराएको।
तर यो दाजुको कुरो
अब सिद्धिन्छ नि यतिकै।
अनि बहिनीले राम्रोसँग जिन्दगी जिरहेको रहेछ, भाना भान्जालाई हेरिरहेको रहेछ। तपाईँले नि यस्तो ज्वाइँलाई दिनु अलिक कस्तो लागेन तपाईँलाई?
होइन, अहिले पो यस्तो देख्नु भयो।
तपाईँलाई थाहा छ अहिले ज्वाइँ अब सकिन्छ।
पहिला त थिएन नि त यस्तो, पहिला त थिएन नि त। अब पहिला त त्यत्रो चाहिँ अब इज्जतदारी मान्छेहरू हुन् सबै चाहिँ त्यहाँको चाहिँ अब बेते माइला भनेपछि नाम चलेको मान्छे।
के भएर चाहिँ
पनि थाहा हुन्छ उहाँले कस्तो
शरीर पनि अब सधैँको जस्तो एकनास हुँदैन। तपाईँ हाम्रो सबैको एकनास हुन्छ त हुँदैन नि। अब पहिले बल हुँदाखेरि त अब कसको कमाइले चाहिँ बाँचे त? कमाइ त उसकै हो, पाखुरो चल्ने उसकै हो। अब अहिले आएर चाहिँ नि सबैले उसलाई चाहिँ नि हेपेर त हुँदैन नि त।
उसले पाखुरा
जे भए पनि अब श्रीमान त ऊ हो, हामी माया माइतीले खोज्ने पनि उसैलाई हो,
छोराछोरी
खोज्ने त उसैलाई हो, कानुनी रूपमा खोज्ने उसैलाई हो, होइन।
उसैलाई हो, उसैलाई हो
तर जुन व्यावहारिक रूपले त 70 सालमा तपाईँको बहिनीले छोडेर हिँड्नु भनेपछि त पक्कै पनि केही त थियो होला। 70 सालमा
होइन, 70 सालमा ज्वाइँसँग चाहिँ छोडेर हिँडेछ, के आधारले हिँड्यो त? आधार के छ?
त्यो त त्यो बेलामा दाजुहरूले
अब बहिनीको नि यहाँनिर सबै कुराहरू सुन्यौँ बुझ्यौँ कि यसो सल्लाह गऱ्यौँ होइन। यो जात्रा गरेर पनि काम केही पनि छैन, कुरा त क्लियर भइसकेको रहेछ। त्यतातिर जाँदा भने तपाईँको चाहिँ के खास इच्छा के छ र के कारणले त्यो भएको रहेछ होइन? तपाईँको चाहिँ उहाँहरूको त बुझिसक्यो, अनि हजुरको चाहिँ के छ खासमा? अब पहिलाकैसँग बस्ने हो कि होइन, अब फेरि अहिले सेकेन्ड आफ्नो चाहिँ जीवन साथी छ भन्छ, कानुनी रूपमा त उहाँ नै सम्पूर्ण कुरामा आधिकारिक पर्छ होइन। तपाईँको इच्छा के छ त्यो बताइदिएर चाहिँ अहिलेलाई छुट्टी गर्दा हुन्छ। तपाईँहरू के अरे ऊ कानुनी प्रोसेसमा गएर त छुटपट गर्दा भइहाल्यो नि त। उहाँहरूले पनि त पक्रिराख्ने कुरा त होइन रहेछ होइन।
होइन।
यहाँ धेरै जात्रा गर्ने केही पनि हुनेवाला छैन। आज सम्बन्धित निकायमा जाउँ अनि तपाईँहरू उहाँसँग बस्दिनँ भनिसकेपछि तपाईँले छुटपट त गर्दैन, सकियो त। यहाँ त केही त रहेनछ त।
उहाँसँग बस्ने थिएँ भने अब बारम्बार उनीहरूमा घर बसेछ।
होइन, उहाँको मन सुन्नु न, होइन यस्तो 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 उहाँको मनको कुरा पनि राख्नु भयो रहेछ।
कारण उसले राख्नु पाउँछ होइन, उसले पनि भन्नु पाउँछ, ऊ पीडामा परेको छ, उसले भन्नु पाउँछ।
यस्तो यस्तो सुन्नु न, उहाँले जेल हाल्छु भनौँ भनेदेखि चाहिँ एउटा कुरा हुन्छ। अनि उहाँले उहिले सुकिरहेको चाहिँ त्यो दिशालाई कोटाएर काम पनि छैन। तपाईँहरू यत्रो वर्ष त भइसकेछ, उहाँले पनि त अब कानुनी प्रोसेसमा गएर म मुक्त हुँ, पापा चुके हुँ भन्ने त रहेछ। छोराहरूको कुरा सुन्दाखेरि पनि होइन,
त्यो मुक्त हुँ
केही छैन।
के त रहेनछ अनि।
भन्नुहुन्छ अनि मुक्तै गरिदिने नि, मुक्तै उहाँ
तपाईँले अहिले यत्रो जात्रा गरेर कामै छैन, बरु अब सम्बन्धित निकायमा गएर अब हाम्रो अध्यक्षज्यूहरूले पनि भन्नुभयो यहाँ केही पनि हुँदैन, तपाईँहरूले आफ्नो कुरा राख्यो, म अब जेठासँग बस्दिनँ, अब कान्छासँगै बस्छु भनेर चाहिँ आफ्नो फ्यामिलीलाई कुरा गरेर त्यहाँ एउटा कागजपत्र गरेर छोडिदिनु सक्यो।
उहाँसँग बस्नु भनेर त बारम्बार गएँ होइन सर।